सन्डरल्यान्डसँग पनि चेल्सी पराजित। थुक्क चेल्सी। यो चेल्सीको टिमले त्यो पिएसजीको टिमलाई क्लब वर्ल्ड कपको फाइनलमा 3-0 कसरी हान्यो, म त त्यो सोचेर छक्क परिरहेको छु क्या गाइज। प्रिमियर लिगको नाइन्थ राउन्डको खेलमा झिनो गोल अन्तरले चेल्सी पराजित भएको छ। चेल्सी सन्डरल्यान्डसँग 2-1ले पराजित भएको छ। चेल्सीले लिड लिएको गेम हार्न पुगेको हो। खेलको चौथो मिनटमा एलेहान्ड्रो गार्नाचोले पेड्रो नेटोको असिस्टमा गोल गरेर चेल्सीलाई 1-0को अग्रता दिलाए। तर 22औं मिनटमा विल्सन इसिडोरले खेल हाफ टाइम अगाडि 1-1को बराबरीमा ल्याए। 6 मिनट थप गरिएको खेलमा तेस्रो मिनटमा चेम्सडिन टाल्बीले ब्रायन ब्रोबीको असिस्टमा खेल 2-1 बनाए। सन्डरल्यान्डको अहिले लिगमा 17 पोइन्ट्स छ, जुन पोइन्ट्स कुनै पनि प्रमोटेड टिमले 9वटा पिएल म्याचेसमा जम्मा गरेको बेस्ट पोइन्ट हो। योभन्दा अघिको बेस्ट पोइन्ट हल सिटीको थियो, जुन 2008-9मा 20 पोइन्ट थियो। सन्डरल्यान्ड लास्ट 14 अवे लिग म्याचेसमा लन्डन क्लबहरूसँग अनबिटन छ, जसमा 5 जित र 9 ड्र रहेको छ। चेल्सीका लागि गार्नाचो यो प्रिमियर लिग सिजनमा चेल्सीबाट गोल गर्ने 10औं खेलाडी पनि बनेका छन्। चेल्सीले विनिङ पोजिसनबाट यसपालि सबैभन्दा बढी 6 पोइन्ट्स पनि ड्रप गरिसकेको छ। सन्डरल्यान्ड अहिले प्रिमियर लिग टेबलको दोस्रो स्थानमा रहेको छ।